नमस्कार, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, चिसोका कारण बढेको रुघा खोकीको संक्रमणले मुगुमा एक दर्जन बढीको मृत्यु भएको त्यहाँबाट हाम्रा टिभी जर्नलिस्ट दानबहादुर बुढाले जनाएका छन्। उनका अनुसार जिल्लाको धैनकोट गाविसमा मात्रै चिसो र रुघा खोकीका कारण मृत्यु हुनेको संख्या 6 पुगेको छ। जिल्ला सदरमुकाम गमगढीदेखि 2 दिनको पैदल यात्रामा पुगिने धैनकोटमा 38 देखि 65 वर्ष उमेरका मानिसहरूको मृत्यु भएको हो। त्यस्तै सदरमुकाम गमगढी वरिपरि रहेका कार्कीबाडा, श्रीनगर, माग्री र रोवा गाविसमा पनि संक्रमण बढेको र मानिसहरूको मृत्यु भएको जिल्ला जनस्वास्थ्य कार्यालयलाई उद्धृत गर्दै हाम्रा टिभी जर्नलिस्टले जनाएका हुन्। चिसो र रुघाखोकीका कारण बालबालिका अनि वृद्ध वृद्धा बढी प्रभावित भएका छन्। बिरामी परेपछि धामी झाँक्री लाउने, घरेलु उपचार गर्ने गरिएको र तत्काल स्वास्थ्य संस्था नलगिएका कारण पनि मानिसहरूको मृत्यु भइरहेको उनले जनाएका छन्। पावर न्युजको सुरुमा यही विषय छ।
मुगुमा चिसो र रुगाखोकीका कारण एक दर्जन बढी नागरिकको मृत्यु भएको छ। चिसो र सुक्खा मौसमका कारण 15 दिन यता जिल्लाभर एक दर्जन बढीको ज्यान गइसकेको जिल्ला जनस्वास्थ्य कार्यालयले जनाएको छ। दर्जनौं नागरिक उपचाररत छन्। रुगाखोकीका कारण धैनकोट गाविसमा मात्र 15 दिन यता 38 वर्षदेखि 65 वर्षसम्मका 6 जनाको मृत्यु भइसकेको छ। जिल्ला सदरमुकामबाट 2 दिनको पैदल यात्रामा पुगिने धैनकोट गाविसका स्थानीयवासी सबैभन्दा बढी प्रभावित भएको स्थानीयहरू बताउँछन्। त्यहाँका कतिपय मानिसहरू उपचाररत छन्। मृत्यु हुनेमा धैनकोट गाविस वडा नम्बर 4 का 55 वर्षीय सर्जन बुढा, 52 वर्षका नन्दप्रसाद जैसी, वडा नम्बर 3 का 62 वर्षका धर्मदत्त जैसी, वडा नम्बर 9 का 65 वर्षका सर्पलाल मल्ल र वडा नम्बर 1 का 38 वर्षका कन्नसिंह नेपाली छन्। सदरमुकाम गमगढी वरिपरि रहेका काक्रीबाडा, श्रीनगर, माग्री, रोवा गाविसका वडा नम्बर 6 सुपाकोटका 25 वर्षीय लोकबहादुर बुढा, डुम गाउँका 75 वर्षीय मक्क भान, वडा नम्बर 5 डुम गाउँका 49 वर्षका चाउरा कामी, श्रीनगर 4 घाटका 46 वर्षीय खाम्पा मल्ल, रोवा 3 गाडापानीका खड्कबहादुर बडुवाल, वडा नम्बर 6 र्याङच्याङटी गाउँका 55 वर्षीय सुनरूपा कुमाई, वडा नम्बर 5 रोवा गाउँका 62 वर्षीय गोइली बुढा, वडा नम्बर 6 का सालिम गाउँका 47 वर्षीय रूपसिंह रावत र माङ्ग्री गाविस छाइलिङ गाउँका 60 वर्षीय मनशोभा एडी र चिरात गाउँका 62 वर्षीय औँसी बुढाको पनि मृत्यु भएको त्यहाँका स्थानीय तथा शिक्षक तीर्थबहादुर रोकायाले बताए। रुगाखोकीले बालबालिका र वृद्ध वृद्धलाई बढी असर गरेको छ।
हाम्रो अब धैनकोटमा रुगाखोकी अब भन्दा पनि त खरेडीले मान्छेको चामल किन्दै हालत छ भनेपछि बच्चा बुढाबुढी औषधि गर्न लागि पैसै खाने कि अब औषधि गर्ने, मेडिकलमा जाउँ भने पैसा चाहिन्छ। अब चामल खोजौँ भनेपछि जिल्लामा जानुपर्छ, खच्चरथी जानुपर्छ, ढुन्नुपर्छ। त्यो बनाएको कारणले 8-9 जना बुढाबुढी अनि 8-10 जना बच्चा, साना बच्चा अब रुगाखोकीले पनि अब केही दिन बाहिर बुढाबुढी पनि मर्या, केही अब औषधि नपाएर पनि बच्चा अब निमोनिया माबाबुले त्यो ध्यान नगरिकन पनि मर्या। अब त्यस्तै हो। अब हुन त हाम्रो नियमित अब कर्मचारी छन्, दुईटा जना याचना आएको छन्, तर 7 जना दरबन्दी भन्ने मात्र जिल्लाबाट कुरा जान्छ, दरबन्दी भन्दा सरबन्दी छैन।
दम र श्वास प्रश्वासका बिरामीलाई चिसोका कारण गम्भीर समस्या परेको छ। बिरामीलाई स्वास्थ्य चौकी नलगी घरेलु उपचार गर्न लागेका कारण पनि धेरै नागरिकको ज्यान गएको हुन सक्ने स्थानीयहरूको भनाइ छ।
यो धैनकोट गाविस मुगु जिल्लाको स्वरूप अन्तर्गत धैनकोट गाविसमा अब यो एक हप्तामै 8-9 जना बालबच्चा र वृद्ध वृद्धाहरूको चाहिँ मृत्यु भएको छ। यो कारण के भने अहिलेको यो जलवायु परिवर्तन, पानी नपर्नु, मौसम प्रतिकूल हुनु र रुगाखोकी, झाडा पखाला र यो निमोनियाका कारणले मान्छे मृत्यु भइरहेको अवस्था छ र जिल्ला स्वास्थ्य कार्यालयले पर्याप्त औषधि पुर्याएको अवस्था छैन र डाक्टरहरू दुईजना, एउटा याचे र एउटा आएपछि उनीहरू कन्टिन्यू बसिरहेछन्, तर उनीहरू बसे पनि त्यहाँ औषधि नहुँदाखेरि बिरामीहरूले उपचार नपाउँदा मृत्यु भइरहेको कारणले यो सम्बन्धित निकायले छिटोभन्दा छिटो सेवा प्रदान गर्नका लागि हामी अनुरोध गर्दछौँ।
सदरमुकाम गमगढीबाट टाढा रहेका ठाउँमा मात्र होइन, सदरमुकाम आसपासका क्षेत्रमा पनि मौसमी रुगाखोकीको प्रकोप बढिरहेको छ।
रुढाले गर्दा ढुटो छ, अलि चिसो छ। चिसोको कारणले गर्दा अब बुढाबुढी बालबच्चाहरू निमोनिया परिसके, अब औषधि गर्नु पनि अस्पतालमा गयो भने औषधि छैन भन्छन्। अब के गर्ने, आधा बुढाबुढी त अब गइसक्यो रुगा खोकीले, आधा बुढाबुढी अझ बिरामी छन्, बालबच्चा बिरामी छन्, अब के गर्ने।
चिसो बढेको, पानी नपरेको र सुक्खा वातावरणका कारण मौसमी रुगाखोकीको प्रकोप देखिएको जिल्ला जनस्वास्थ्य कार्यालय मुगुले जनाएको छ। यद्यपि यसले महामारीको रूपमा भने नलिसकेको निमित्त कार्यालय प्रमुख थलराज डीसी बताउँछन्।
रुगाखोकी फैलेको छ, एकदमै महामारी भएको छ भन्ने कुरो। यसमा के छ भने 60 वर्ष माथिका मान्छेहरू प्राय 60 वर्ष माथिकै मर्नु भएको छ। फेरि उहाँहरूको हिस्ट्री बुझ्दाखेरि पहिलेको पुरानो दमको बिरामीहरू नै बढी मर्नु भएको छ। धैनाकोट गाविसमा अब एउटै महिनामा 2 सातामै 9 जना मरेको भन्ने कुरो छ। अलिकति यो मौसम पनि एकदमै एकदमै चिसो र सुक्खा भएको कारणले गर्दाखेरि विभिन्न प्रकारका एलर्जीहरूको कारणले पनि दम बढ्ने भएको कारणले मान्छेहरू मरेको होला। त्यस्तो आधिकारिक रूपमै कुनै पनि महामारीहरू फैलिएको छ भन्ने कुरोहरू छैन।
प्रकोप फैलन सक्ने भन्दै जिल्ला जनस्वास्थ्य कार्यालयबाट आवश्यक औषधि स्वास्थ्य चौकीमा पठाइसकेको जिल्ला जनस्वास्थ्य कार्यालयले जनाएको छ। प्रकोप फैलिएको तथा प्रकोपका कारण ज्यान गएको भन्ने स्थानमा रहेका स्वास्थ्य चौकीहरूमा स्वास्थ्य कर्मीसँग नियमित सम्पर्क भइरहेको उनले बताएका छन्। चिसो र सुक्खा मौसमका कारण फैलन सक्ने महामारीलाई रोक्न जिल्ला स्तरमा ऱ्यापिड रेस्पोन्स टिम तयारी अवस्थामा राखिएको डीसीले बताए। जिल्ला अस्पतालमा दैनिक 45 जना बिरामी उपचारका लागि आउने गरेका छन्। तीमध्ये 25 जना रुगाखोकी र दमको बिरामी हुने गरेको जिल्ला अस्पतालले जनाएको छ। दैनिक आउने बिरामी मध्ये अधिकांश बालबालिका र वृद्ध वृद्धा छन्। दमका बिरामीलाई अस्पतालमा भर्ना गरेर अक्सिजन दिई 2-3 दिनपछि घर पठाउने गरिएको जिल्ला जनस्वास्थ्य कार्यालयले जनाएको छ।
यद्यपि मुगु सदरमुकाम स्थित जिल्ला जनस्वास्थ्य कार्यालयले संक्रमण भएको भनिएका स्थानमा पर्याप्त औषधि पठाएको र ती स्थानमा स्वास्थ्य कर्मी खटिएको जनाएको छ। स्वास्थ्य संस्थादेखि भौगोलिक रूपले टाढा रहेका मानिसहरूले सकेसम्म घरेलु उपचार गर्ने र धामी झाँक्रीबाट पनि नभए मात्र अस्पताल लैजाने गरेका कारण मुगुका मानिसहरूको मृत्यु दर अन्य जिल्लाको भन्दा बढी छ। चिसो र रुघाखोकीका कारण मुगुमा मानिसहरूको मृत्यु भएबारेको यो सन्दर्भपछि चिसोकै कारण भूकम्प पीडितका बस्तीमा बढेको पीडा बारेको प्रसङ्गसहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। चिसो र यससँगै बढेको संक्रमण अनि कष्टबारेको प्रसङ्ग छ आज। विश्राम अघि हामीले प्रस्तुत गर्यौं मुगुमा चिसो र रुघाखोकीका कारण मानिसहरूको मृत्यु भएबारेको विषय। अब चिसोकै कारण भूकम्प पीडित बस्तीमा बढेको कष्ट र पीडाको प्रसङ्ग।
यो सिन्धुपाल्चोकको लिस्ती स्थित चर्चित छगाम गुम्बा हो। यहाँ करिब 200 जना भन्दा बढी आनीहरू बस्छन्। वैशाख 12 गतेको विनाशकारी भूकम्प र त्यसपछिका परकम्पहरूले छगाम गुम्बामा पनि क्षति पुर्यायो। गुम्बासँगै आनीहरूको निवास पनि भूकम्पका कारण क्षतिग्रस्त बन्यो। लेकाली भूगोलमा अवस्थित यो गुम्बामा अहिले अत्यधिक चिसो छ, तर यी आनीहरू यस्तो टहरो मुनि दिनरात गुजारिरहेका छन्।
लिस्ती गाउँ विकास समिति वडा नम्बर 8 मा रहेको यो आनी गुम्बा छ। यहाँ झन्डै 200 बढी आनीहरू यहाँ रहेका छन्। सिन्धुपाल्चोक लगायत नेपालका विभिन्न क्षेत्रहरूबाट यहाँ आनीहरू बसोबास गरिरहेका छन् र यति बेला वैशाख 12 गतिको विनाशकारी भूकम्पपछि यो आनी बस्तीहरू यहाँ जो बसिरहनु भएको थियो आनीहरू यतिखेर उहाँहरू यो बस्ने ठाउँ सबै घरहरू सबै भत्किएको छ। सरकार तथा अरू कसैबाट पनि यहाँ बस्ने आनीहरूलाई अहिलेसम्म राहत र अन्य सहयोग अहिलेसम्म यहाँ प्राप्त हुन सकेको छैन। त्यसले गर्दा यो यहाँ बस्ने आनीहरूलाई असाध्यै समस्या भइरहेको छ। सांसारिक सुख मोह लोभबाट एकदम टाढा भएर यो ठाउँमा यो पर्यटकीय स्थलमा यहाँ आएर बसिरहेका आनीहरूलाई यति बेला सबै ठाउँबाट सहयोगको खाँचो रहेको देखिन्छ।
बढ्दो चिसोका कारण आनीहरू बिरामी परेका छन्, तर सहज उपचार पहुँचमा छैनन्।
खाने बस्नेदेखि नित्य कर्म गर्न समेत उनीहरूलाई समस्या परेको छ।
गाह्रै गाह्रै जस्तो भन्नु पऱ्यो। अब जाडो महिना आइरहेछ है, अब फेरि त्यो टाढोभित्र त एकदम चिसो हुँदो रहेछ है।
उहाँहरूलाई अलिक जति भएछ
अब कष्ट जस्तै भन्नु पऱ्यो।
भूकम्प अघि 50 जना नेपाली र अरू विदेशका गरी करिब 300 आनीहरू रहेको यो गुम्बामा अहिले 200 जना मात्रै आनीहरू बस्छन्।
300, पहिला अहिले त 300 थियो, अहिले त 200 जना जति होला। नभए 150 जना जति काठमाडौँमा, 50 जना जति यहीँ थियो, अहिले यहाँ चाहिँ 50 जना जति छ होला। यो नागरिक भएको मात्र भन्नुभयो एकचोटि, अनि हामीले अब 200 जना जति छ, 30-35ले मात्र नागरिक रहेछ, अनि सबैले भयो भने राम्रो हुने रहेछ भनेको। उहाँहरूले फेरि तुरुन्त उता उकिलले फोन गरेको अरे, हाम्रो के गुम्बाको नाममा आयो भने राम्रो रहेछ कि सबैले अलिअलि आएको राम्रो रहेछ। हामी 30-35 जनाले मात्र भएर त नेपाली 30-35 जना मात्र छ, अर्को चाहिँ शरणार्थी। शरणार्थी भन्दा यहाँ बसेको अब 40-50 हुनु लागिसक्यो। अनि यो मुरमा दिनुभयो राम्रो हुने रहेछ भनेको, अनि उहाँहरूले हुन्छ त्यसै राम्रो हुने रहेछ भन्नुभयो। अनि पछि त्यो नागरिकहरूले नि पाएको छैन अहिलेसम्म, पछि पत्र पाएको छैन, दर्ता चाहिँ गरेको छ नाम।
भूकम्पपछि उजाड बनेको यो बस्तीको भग्नावशेष समेत हटाइएको छैन।
यहाँको आनीहरूलाई चाहिँ कमसेकम यो टिबेटबाट आएको एउटा शरणार्थीको रूपमा बनाउँ कि सबै चिज त्यागेर चाहिँ अब बाबुआमा सबै घर परिवार सबै त्यागेर आएर चाहिँ यहाँ बस्नु भएको छ। रहरले आएर बसेको त होइन। त्यस कारणले उहाँ धर्मको लागि धार्मिक हिसाबले अब धर्म गर्छु र म यसरी न एक्लो भएर बस्छु भनेर चाहिँ उहाँहरू चाहिँ आफू आफू एकवटा मान्छेले चाहिँ एकजनाले चाहिँ एउटा छाप्रो बनाएर बस्नु भएको छ। र सरकारले चाहिँ अहिलेसम्म मैले धेरैचोटि संसदहरूलाई पनि भने र हाम्रो सिडो साहबलाई पनि भने अनि गाविसको सचिवलाई पनि भने, तर हामीले सबैले भूकम्प पीडितले चाहिँ अब रासनहरू पाउने, कुनै चाहिँ नि अब यो घर बनाउनलाई पैसा पाउने भन्ने किसिमको चाहिँ नि हल्लाहरू छ। अब पाउँछ होला, अब धेर थोर कति पाउँछ थाहा छैन। तर मैले चाहिँ यो शरणार्थीको रूपमा बसेको यो आनी धार्मिक आनीहरूलाई पनि सरकारले निरीक्षण गरिकन र कति के कति रहेछ उहाँहरूलाई चाहिँ अलिकति प्राथमिकता दिनुपर्छ र उहाँहरूले कसरी हुन्छ सरकारले केही व्यवस्था गर्नुपर्छ।
र अहिलेसम्म सरकारी स्तरबाट यहाँ खास राहत पुग्न नसकेको यहाँका आनीहरूले बताएका छन्।
सरकारबाट त अहिलेसम्म हामीले केही पनि एउटा केही पनि अब संस्थाबाट अलिअलि त्रिपुलाहरू, यो के भन्छ टोइलेटहरू, त्यो जर्किनहरू, पानी खाने यो यिनीहरू चाहिँ अलिअलि दिनुभएको छ है। त्यसले एकदम राम्रो भएको छ है। हामीलाई अहिलेसम्म एकदम ऊ भइरहेको छ। अनि अहिले त अब सरकारबाट त केही पनि भएको छैन, दिनुभएको छैन। सबै अब नेपालीको जनतै हो है, अब केही पनि उहाँहरूले अब केही हेर्नु भएन। अब हामीले त अब संस्थाबाट अलिअलि दिनुभएछ, त्यही मात्रै हो। अनि अब सरकारबाट त अब एकदम त्यो परे त्यो अलि छुटेको जस्तो भयो कि, अनि त्यसो भए अलिक चित्त दुखिरहेछ हामीले पनि।
आनीहरू मात्रै होइनन्, सिन्धुपाल्चोकको दुर्गम गाउँ लिस्तीका नागरिकलाई चिसोले नराम्ररी सताएको छ। हिउँदमा हिउँ पर्ने यो भूगोलका नागरिकको दैनिकी अत्यन्तै पीडादायी छ। भूकम्पबाट बल्ल बल्ल बाँचे पनि चिसोका कारण बाँच्न नसकिने हो कि भन्ने चिन्ता यहाँका नागरिकमा छ।
अलिअलि वस्तु छ, त्यो वस्तुहरू छारा छोरी राखौँ भने पाप लाग्ने है, जाउँ भने कहाँ जाने। अलिअलि धान बागो अलि हुने खानेहरू त काठमाडौँ गएर बस्यो। हामी त मारे नि मारोस्, यहाँदेखि नि मऱ्यो नि मरोस् है भनेर आजसम्म बसिरहेको छ। आफ्नै गाउँमै छाप्रा साप्राहरू हालेर बसेको छ। अमेरिकाहरूले यस्तो दुर्पिन हेर्दाखेरि यो सब यो गुम्बा र लिस्ती सबै धोत्रो भएको छ, जमिन सबै धोत्रो भएको छ भन्छ है। त्यति हो, हामीले सार्नु हेनथेन गर्छु भनेर त कोही पनि आउनु भएको छैन।
अब उहाँ जहान छ अभङ्ग, आफू कान नसुन्ने, कहीँ गएर हामीले कहीँ गएर खानु सक्दैन, केही गर्नु सक्दैन। अनि हामी यही गाउँमै बसिरहेको भने अब यताबाट नि बिर, अब उताबाट नि पहिरो, यताबाट नि पहिरो, अब हामीले अर्काले दिएला र खाउँला भनेर बसिरहेको, अब अर्काको भरमा होइन। अनि आफूले गरेर खानु सक्दैन। सरकारले अब अलिअलि दिइराखेको छ, त्यही अब हाम्रो सरकार हो कि न अब है विदेशी राजाले दियो न हाम्रो राजाले दियो थाहा छैन, त्यही खाइरहेको अलिअलि। धेरै गाह्रो छ नि अहिले। अब बर्खा लाग्यो भने हामीलाई अब कहाँ जाउँ भइरहेको छ। अब यताउति जाउँ भने धान हुने भयो, यताउति गएर बस्ला।
चिसोले असाध्यै सताएपछि केही दिन अघि गाउँलेकै सक्रियतामा यहाँ स्वास्थ्य शिविर आयोजना गरिएको थियो।
स्वास्थ्य सम्बन्धीमा अलिकता तपाईँको अलिकता ध्यान दिनुपर्ने रहेछ भनेर अनि स्वास्थ्य सम्बन्धीमा चाहिँ हामीले फरक सोच संस्था भनेर चाहिँ चौतारा दर्ता जिल्लामा दर्ता गरिकन अनि यो फरक सोचले चाहिँ हामी अहिले शुद्ध 4 पटक हुन्छ, एक वर्षभित्र 4 पटक हुन्छ। यो स्वास्थ्य सम्बन्धीमा चाहिँ अलिकता चिसोको कारणले पनि धेरै चाहिँ रोगीहरू हुने, अब त्यस कारणले चाहिँ अब बिरामी हुने, त्यो भएको कारणले अनि यो स्वास्थ्य सम्बन्धीमा चाहिँ अहिले यो चिसोको महिना राखेर चाहिँ हामीले कार्यक्रम लिएर आएको।
2-3 महिनादेखि बिरामी भएर थलिएका वृद्ध वृद्धा र बालबालिकाको उपचारका लागि सञ्चालन गरिएको स्वास्थ्य शिविरमा करिब 2000 जना बिरामीले स्वास्थ्य परीक्षण गराएका थिए।
बच्चा बिमार भएर घाउ निस्केर।
के भयो? ए के भएर निस्किएको हो?
खोइ त्यतिकै डाबर डाबर निस्केर त्यतिकै ठुल्ठुलो भएर।
अनि अन्त लानु भएको थिएन उपचार गर्न?
लगेको।
ठिक भएन?
भएन।
हिँड्दा हिँड्दा यति बेला भयो, अब यहाँ घुँडो दुख्ने, यहाँ मुटुमा दुख्ने, के भनौँ भनेर आएको।
सिन्धुपाल्चोकको विकट गाउँ लिस्ती त एउटा प्रतिनिधि गाउँ मात्रै हो। सिन्धुपाल्चोकसँगै भूकम्प प्रभावित 14वटा जिल्लाका नागरिकको पीडा उस्तै दर्दनाक छ। भूकम्पका कारण सबैभन्दा धेरै जनधनको क्षति भएको जिल्ला सिन्धुपाल्चोक, गोरखा र दोलखामा चिसोका कारण धेरै नागरिकको मृत्यु भएको न्युज आइरहेको छ। त्यस्तै काभ्रे पलाञ्चोक, नुवाकोटसँगै रसुवा, धादिङ, रामेछाप र सिन्धुलीका भूकम्प पीडितको स्थिति पनि उस्तै छ। वैशाख 12 गतेको महाविनाशकारी भूकम्पबाट बाँचे पनि यो माघको ठिहीका कारण मृत्यु हुनेको संख्या दिनदिनै बढिरहेको छ। भूकम्पले घर भत्काएपछि टहरोमा रात बिताइरहेका भूकम्प पीडितहरूको पीडा अत्यन्त कारुणिक छ। भत्किएको घर नजिकै जसोतसो बनाएको टहरोमा यसरी कठ्याङ्ग्रिएर रात काटिरहेका छन् भूकम्प पीडित नागरिकहरू। सरकारले टहरो बनाउन दिएको जस्ता पाताबाट उनीहरूले छानो त हालेका छन्, तर अधिकांश टहरोको वरिपरि उदाङ्गो प्राय छ। चिसो सिरेटो ओछ्यानसम्म पुग्छ, जस्ता पाताबाट तप तप शीत चुहिन्छ। भत्केको घरबाट जबरजस्त निकालेको केही कपडा बेरबार पारेर ओछ्यान बनाए ओढ्ने छैन, ओढ्ने बनाए ओछ्यान छैन। गाउँका केही हुने खानेले त जस्ता पाता किनेरै भए पनि काठपात जोरजाम गरेर टहरोमा चिसो सिरेटो रोक्न बेरबार पारेका छन्। तर दुर्गम क्षेत्रका विपन्न नागरिकहरू भने आगो तापेर बिहानको घाम कुरेरै रात बिताइरहेका छन्। बढ्दो चिसोले युवा युवती र प्रौढलाई भन्दा बालबालिका, वृद्ध वृद्धा, सुत्केरी महिला र बिरामीहरूलाई नराम्ररी असर गरेको छ र अत्यधिक चिसोकै कारण मृत्यु हुनेहरूमा पनि बालबालिका र वृद्ध वृद्धाको संख्या धेरै छ। चिसोबाट जोगिनका लागि सरकारले न्यानो कपडा किन्न 10,000 रुपियाँ दिएको छ। चिसो मौसम सुरु हुनासाथ पीडितले यो रकम पाएको भए चिसोका कारण कम नागरिकको मृत्यु हुने थियो। गृह मन्त्रालयका अनुसार देशभर भूकम्पका कारण सर्वसाधारणका 4,94,717वटा घर पूर्ण रूपमा ध्वस्त भएको छ भने 2,67,373वटा घर आंशिक रूपमा क्षतिग्रस्त छ। र सरकारले भूकम्प गएको 7 महिनापछि भूकम्प पछिको पुनर्निर्माणका लागि गठन गरेको पुनर्निर्माण प्राधिकरणले पूर्णता पाएको छ र पुनर्निर्माण महाअभियान पनि सुरु भएको छ। यससँगै आवास निर्माणका लागि सरकारी राहत सहयोगको आशमा बसेका नागरिकमा थप आशा पलाएको छ। तर कहिलेसम्म राहत रकम लिने र घर बनाउने भन्नेमा आम नागरिक अझै अन्यलमा छन्।
दर्शकवृन्द, चिसोका कारण बढेको संक्रमण र कष्ट कतै मृत्युको कारक भइरहेको छ, कतै पीडाको। मुगु काठमाडौँदेखि निकै टाढा छ र त्यहाँको गाउँ बस्तीमा स्वास्थ्य सेवा पर्याप्त छैन अनि मानिसहरूमा चेतना पनि। कारण धामी झाँक्रीको भरमा परेर मानिसहरूको मृत्यु भइरहेको छ। अनि काठमाडौँदेखि नजिकै छ सिन्धुपाल्चोक, गोर्खा, नुवाकोट र धादिङ अनि अरू केही जिल्ला पनि, जहाँ भूकम्पले मानिसहरूलाई बासविहीन बनाइदिएको छ र पाल वा टिन मुन्तिर छ उनीहरूको जिन्दगी। चिसोले उनीहरूलाई पनि यसरी अत्याएको छ कि मर्नु न बाँच्नु पारेको छ। यस्तो बेला पीडितहरू सरकारको न्यानो साथ खोजिरहेका छन्। यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।